गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजारमा रहेको द्रव्य शाह बहुमुखी क्याम्पसको पुस्तकालय परिसरमा गएको पहिरो रोकथामका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट विनियोजन अन्तर्गत प्राप्त रु 20 लाख बजेट कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। उक्त कार्यक्रमका लागि जिल्ला प्रशासन कार्यालय गोर्खाका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालको नेतृत्वमा भौतिक पूर्वाधार विकास कार्यालयका प्रमुख श्री गणेश सुवेदी, जिल्ला प्रशासन कार्यालयका लेखापाल मिलन पाण्डे, सम्बन्धित प्राविधिक प्रतिनिधि लगायत टोलीले स्थलगत भ्रमण आज सम्पन्न गरेका छन्। अवलोकनपछि पहिरो रोकथामका कार्य यथाशीघ्र अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको सो कार्यका लागि क्याम्पस प्रशासन, सोभि उपभोक्ता समिति आवश्यक समन्वय कायम गर्दै अगाडि बढाउने तयारी गरिएको क्याम्पस प्रमुख एकदेव अधिकारीले बताउनु भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
द्रव्यशाह बहु क्याम्पसको पुस्तकालय परिसरमा 2081 साल असार 29 गतेको अविरल वर्षाको कारण क्षति भएको पहिरोको सन्दर्भमा कुरा गर्दाखेरि विभिन्न सरकारी निकायहरू र स्थानीय सरकारलाई हामीले पहिरो रोकथामको लागि विभिन्न निवेदनहरू पेश गरेका थियौँ। जस अन्तर्गत जिल्ला विपद राहत कोष अन्तर्गत चाहिँ मुख्यमन्त्रीको कार्यालय गण्डकी प्रदेश अथवा मुख्यमन्त्रीको कार्यालय तथा मन्त्री परिषद गण्डकी प्रदेशबाट रु 20 लाख रुपियाँ छुट्याइएको छ। जुन पैसा को कार्यान्वयनतर्फ अगाडि बढिसकेको छ। क्याम्पसले उपभोक्ता 9 सदस्यीय उपभोक्ता समिति गठन गरिसकेको अवस्था छ र जिल्ला प्रशासन कार्यालय गोर्खा र पूर्वाधार विकास कार्यालय गोर्खाको प्राविधिक सहयोगमा पूर्वाधार गोर्खाले इस्टिमेट बनाइसकेको छ र अबको केही दिनमा काम सुरु गर्ने हाम्रो योजना छ र तल्लो बेसमा ग्याबिन भरिन्छ र केही ठाउँलाई त्यसलाई सम्याइन्छ र माथिल्लो उसमा चाहिँ रिटेनिङ वाल लगाएर पुस्तकालयलाई संरक्षण गर्ने चाहिँ हाम्रो योजना छ। इस्टिमेट त्यही अनुसार बनिसकेको छ। अब 3-4 दिनमा काम सुरु हुन्छ। प्राविधिकहरूलाई भन्दाखेरि चाहिँ त्यसले काम सम्पन्न हुन्छ भन्ने कुरो जानकारी प्राप्त भएको छ। 20 लाख बराबरले चाहिँ इस्टिमेट भएको छ र त्यसलाई सम्पन्न हुन्छ भन्ने अवस्था छ र काम गर्दै जाँदाखेरि यदि सम्पन्न नहुने अवस्था भयो भने फेरि सम्बन्धित निकायमा चाहिँ थप बजेटको लागि चाहिँ हामी योजना पेश गर्छौँ र पक्कै पनि यो यदि अपुग भएको खण्डमा चाहिँ गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयबाट थप बजेटको आशा पनि गर्दछौँ। र पुस्तकालय परिसरको करोडौँ रुपियाँ बराबरको चाहिँ बिल्डिङ चाहिँ संरक्षण हुने चाहिँ आशा पलाएको छ। द्रव्यशाह बहु क्याम्पस सामुदायिक क्याम्पस हो र यो क्याम्पसको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको सहयोग र सद्भाव साथ आज सञ्चालन भएको 40 वर्ष भएको छ। भौतिक निर्माण कार्यक्रममा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट नै यसको संरचनाहरू निर्माण भएका छन् र विशेष गरेर सङ्घीय सरकार भन्दा पनि युजीसीको सपोर्टमा क्याम्पसले उल्लेखनीय शैक्षिक, भौतिक र प्रशासनिक क्षेत्रमा प्रगति गरेका छौँ र युजीसीको सपोर्टमा हामीले अहिलेको प्रशासनिक बिल्डिङ पनि बनाएको हो। अहिलेको टिचिङ बिल्डिङहरू चाहिँ विभिन्न स्थानीय समाजसेवीहरूको सहयोगमा बनाएको थियो भने यो हामी उभिरहेको लाइब्रेरी चाहिँ जापानिज एउटा इमानिसी भन्ने नागरिक र भारत प्रसाद धिताल भन्नेको परिवारको सहयोगमा चाहिँ यो बिल्डिङ बनेको हो। र सबै गोर्खा जिल्लाका स्थानीय सरकार, प्रदेश सरकार, गण्डकी प्रदेश सरकार र विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ र द्रव्यशाह बहु क्याम्पसका शुभचिन्तक सबैलाई क्याम्पसको चाहिँ उत्तरोत्तर प्रगतिको लागि हातेमालो गरिदिनु हुनको लागि अनुरोध गर्छु।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।